नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामी श्रम अभियानमै जुटेका छौँ र आज गोकर्णेश्वर नगरपालिकाको यो गोकर्ण यो शहीद राष्ट्रिय शहीद पार्कमा यहाँनिर श्रमदान भइराखेको छ र यसै विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ उपत्यका श्रम अभियानका संयोजक जगराज राई। जगराज सर नमस्कार। हजुर व्यस्त हुनुहुन्छ, पसिना पसिना हुनुभयो नि त?
नमस्ते, धन्यवाद सर। एकदमै हजुर, थाकेको अवस्था छ, श्रमदान
श्रमदान भव्य भइराखेको छ यहाँनिर होइन?
भइरहेछ।
कस्तो भइरहेको छ? अब अहिले धेरै ठाउँमा यहाँले चाहिँ अब हुन त अब धेरै पहिलादेखि श्रम गरिराख्नु भएको छ र अहिले तपाईँले नेतृत्व गरेर यो शहीद पार्कमा श्रमदान गरिबस्दाखेरि अन्य ठाउँमा गर्दा र यहाँ गर्दाखेरि फरक के पाउनुभयो हजुर?
फरक चाहिँ अब श्रम भनेको सर काम गर्ने हो होइन, काम गर्दाखेरि अब फरक त्यति हुँदैन, काम एउटै हो जहाँ गरे पनि।
हजुर
तर जहाँ गर्दा भन्दा पनि फोहोर टिप्नु जस्तै कामको गराइहरू पनि फरक पर्छ।
फरक पर्छ।
अब यहाँ चाहिँ कस्तो छ भने हामीले यो ठ्याक्कै यो 4 महिना लगाएर चाहिँ किर्तिपुरको झाडी फाडेका थियौँ, सेम त्यस्तै छ यहाँको हालत चाहिँ।
हजुर
यहाँ चाहिँ त्यो एक किसिमको यो गन्धे फुल भन्दो रहेछ, त्यो चाहिँ एकदमै रुखो अनि बिरुवाहरूलाई मारिदिने क्या त्यसले।
हजुर मारिदिने।
अनि त्यो चाहिँ नफाडेर त्यो बिरुवाहरू वृक्षारोपण पहिला गरेको रहेछ, तर त्यो बिरुवाहरू चाहिँ त्यो आएर चाहिँ त्यो बढ्नु नदिने, त्यो तलाको तला क्या। अब हामीले अस्तिको हप्ता र आजको हप्ता गर्दा धेरै नै हामीले चाहिँ सफा गरेका छौँ भन्नाले यो झाडी फडानी गरेका छौँ। साथै हामीले वृक्षारोपण पनि यसपालि भव्य तरिकाले गरेका छौँ, वृक्षारोपण गरेका छौँ।
ए वृक्षारोपण गरिराख्नु भएको छ होइन?
हजुर हजुर
अब यो श्रमदान गर्दै गर्दाखेरि लगभग यहाँनिर काठमाडौँ भ्यालीमा श्रमदान सुरु भएको पनि लगभग एक वर्ष हुन लाग्यो होइन? ल हदै भए एक दुई हप्ता होला एक वर्ष हुनको लागिलाई श्रमदान
हजुर, एक वर्ष काटो सर। हामीले ठ्याक्कै यो असारको 7 गतेबाट चाहिँ हाम्रो हजुर हजुर भक्तपुरको सूर्य विनायकबाट स्टार्ट गरेको।
सुरु गर्नुभएको भक्तपुरबाट भनेपछि एक वर्ष ठ्याक्कै पुग्यो आज भनौँ न, एक वर्ष पुग्यो।
पुग्यो हजुर, पुग्यो, एक वर्ष काटेर एक हप्ता अगाडि आयो।
अब एक वर्ष पुग्दै गर्दाखेरि योभन्दा लगभग सुरुको विगतको दिनमा हेर्दै गर्दाखेरि लगभग 500देखि लगभग झन्डै झन्डै 1000को हाराहारी हुन्थ्यो, अझ झन् बढ्दै जानुपर्ने घट्दै गइरहेको छ नि, यो किन र कसरी के भएर यस्तो अवस्थामा पुग्दै गएको अवस्था छ?
मेन कुरो चाहिँ म के भन्न चाहन्छु भने सर, यसमा चाहिँ अब पुरानो जति पनि श्रमदाताहरू हुनुहुन्थ्यो अहिले सायद 25% मात्रै यहाँ हुनुहुन्छ।
हजुर
अहिले नयाँ जोडिने श्रमदाताहरू आउनुभएको छ।
हजुर
मैले जब चाहिँ यो संयोजक मेरो नेतृत्वमा भयो, त्यहाँबाट चाहिँ मैले हेरेको 75% चाहिँ नयाँ अनुहार म देखिरहेको छु होइन।
संयोजकको नेतृत्व सम्हालेपछि
अब त्यो 25% चाहिँ अब किन कसरी गयो, उहाँहरूको कारण होला अथवा के होला होइन, अब उहाँहरूसँग बुझ्नु म सक्दिनँ। अनि तपाईँको अब प्रश्न चाहिँ अब के म भन्दा पहिला चाहिँ अब 500-600 जना हुन्थ्यो होइन, अनि अहिले चाहिँ आएर घट्नु भनेको चाहिँ यसमा चाहिँ म के लाग्छ भने अब हुनु चाहिँ अब पहिलाको नेतृत्व गर्ने अब हाम्रो जितेन बान्ताजी हुनुहुन्थ्यो होइन।
हजुर
अब त्यहाँ पनि हामीले चाहिँ के गरेका थियौँ भने त्यति बेला चाहिँ हाम्रो एकै ठाउँमा हुन्थ्यो क्या, एकै ठाउँमा हुन्थ्यो। हुनु त अहिले पनि एकै ठाउँमा छ, तर एकै ठाउँमा भन्दा पनि अहिले दुई विभाजन भएको छ।
हजुर
हाम्रो बुढानीकण्ठका एकजना उहाँ बुढानीकण्ठ नगरपालिकाका श्रम संयोजक हुनुहुन्छ, उहाँको नाम हेमकुमार राई हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ आफ्नै तरिकाले गर्नुभएको छ, तर आज र योभन्दा अघिल्लो हप्ता चाहिँ यहीँनिर आएर उहाँले चाहिँ गर्नुभएको छ। तर फेरि आज फेरि अर्को ठाउँमा हाम्रो धन कुमार श्रेष्ठजी हुनुहुन्छ, डाक्टर धन कुमार श्रेष्ठ, उहाँले अस्तिको हप्ता पनि मलाई फोन गरेर भन्नुभएको थियो, म चाहिँ अर्कै ठाउँमा चाहिँ श्रमदान गर्दैछु, म चाहिँ त्यहाँ आउन सक्दिनँ भन्नुभएको थियो।
हजुर
होइन, त्यसरी हुँदैन, एकै ठाउँमा गर्नुपर्छ भनेर अस्तिको हप्ता योभन्दा निकै बृहतै भएको थियो। अनि आज चाहिँ साँच्चै भन्नै पर्दाखेरि म एकदमै निराशै थिएँ सर। जबकि यहाँ म 10 बजी आइपुगेँ, मैले 10:30 बजीको चाहिँ टाइम दिएको हो।
दिएको हजुर
म चाहिँ एउटा संयोजकको नाताले म अगाडि नै आउनुपर्छ, यहाँको व्यवस्था पनि मिलाउनु पऱ्यो होइन, सबै सेफ्टीको कुराहरूदेखि लिएर औजारहरू होइन, हात हतियारहरू सबै अब मिलाउने भएको कारणले म चाहिँ 10 बजी आएर चाहिँ सबै मिलाउनु पर्ने हुन्छ। अनि म 10 बजी आएँ, 10:30 बजी भयो, एक दुईजना मान्छे आयो, 11, 11:30 बजीसम्म पनि तपाईँकोहरू आउनुभएको थियो होला। त्यति बेला तपाईँले पनि देख्नुभएको थियो कि त्यहाँ भनेको 20-25 जना श्रमदाताहरू मात्रै भेला आउनुभएको थियो। अनि त्यहाँबाट त मैले त सबैलाई कुरेर बस्ने अवस्था त आउँदैन होइन।
अवस्था आएन। हजुर
अनि मैले चाहिँ ल जतिजना हुन्छ त्यतिजना काम चाहिँ सुरु गरौँ भनेर मैले चाहिँ एनाउन्स पनि गरेँ क्या।
हजुर
एनाउन्स चाहिँ मैले के गरेँ भने होइन, मैले एउटा चाहिँ नेतृत्व गर्दाखेरि मेरो चाहिँ कमी कमजोरी के छ मलाई औँलाइदिनु पर्यो। जस्तै मलाई अलिकति सहयोग नपुगेको हो कि होइन, जब केन्द्रमा साथीहरू हुनुहुन्छ, केन्द्रमा का पदाधिकारी जीहरू हुनुहुन्छ, अब उहाँहरू नै उपस्थित भइदिनुहुन्न होइन।
हो कि भइदिनुहुन्न।
एक त म के भन्छु भने केन्द्रमा जति पनि रहनुहुने पदाधिकारीज्यूहरू अहिले पछाडि उपस्थित हुनुभएछ, 5-6 जना साथीहरू आउनुभएछ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर योभन्दा पनि अरू साथीहरू पनि हुनुहुन्छ क्या, उहाँहरू चाहिँ अब म तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु कि तपाईँहरूले मैले अघिको जुन चाहिँ एनाउन्स गरेकै एउटा भाषामा म भन्छु कि हाम्रो श्रम संस्कृति पार्टी भनेको श्रमदानबाट भन्नाले स्थापना भएको हो होइन।
हुनुहुन्छ। भएको हो।
त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने जरुरत छ होइन। अर्को कुरो, तपाईँहरू चाहिँ श्रमदानमा चाहिँ जब मैले श्रमदान यहाँ चलाइराखेको हुन्छु, तपाईँहरूले अरू अरू प्रोग्राम पनि राखिदिनुहुन्छ। त्यो प्रोग्रामहरू चाहिँ होइन ठिक छ, तपाईँहरू राख्नुहुन्छ, कामै गर्नुहुन्छ भने त्यो ठिकै छ।
ठिक छ।
तर एउटा श्रमदानबाट आएको एउटा हाम्रो पार्टीलाई चाहिँ त्यो श्रमकै हिसाबले चाहिँ तपाईँले हेरेर चाहिँ हाम्रो नारै छ कि 6 दिन देशका लागि, 1 दिन पेटका लागि, एक दिन त आउनु पऱ्यो नि त श्रम गर्नुलाई होइन।
पेटका लागि पर्यो।
मेरो गुनासो त्यहीमा छ क्या सर। अनि त्यही भएर चाहिँ मैले अघि अलिकति एग्रेसिभ भएर बोले पनि होला। अब त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु, चाहन्छु होइन।
होइन, यसमा क्षमाप्रार्थी भन्दै गर्दाखेरि यो तपाईँलाई अब यो असहयोग चाहिँ किन भइराखेको छ, कसरी भइराखेको छ?
अब असहयोग अब खोइ अब
यो असहयोगै भन्नु पऱ्यो नि त होइन। अब तपाईँले भन्नुभएको छ अहिले लगभग 75% लगभग नयाँ व्यक्तिहरू अहिले आउनुभएको छ, तपाईँले नेतृत्व ल्याइकन भनिसक्नु भएको छ।
हजुर हजुर हजुर
अब 25% पुरानो हुँदै ती व्यक्तिहरू झन् साह्रो बढाउँदै लानुपर्ने।
हजुर
अघि तपाईँले भने जस्तै यही श्रमको अभियानबाटै अहिले पार्टी राष्ट्रिय पार्टी भएको छ, राष्ट्रिय दल भएको अवस्था छ।
भएछ भएछ हजुर हजुर
अब तपाईँलाई हस्तान्तरण गर्दै गर्दाखेरि झन् नयाँ नेतृत्व आउँदाखेरि हौसला दिनुपर्ने, साथ सपोर्ट गरेर अगाडि बढ्नुपर्ने ठाउँमा चाहिँ झन् साह्रो किन यो खुट्टा तान्ने प्रवृत्ति भइराखेको हो? यस्तो देखियो नि त। तपाईँको भनाइको आशय पनि यो माहौल देख्दाखेरि पनि किन?
यो होइन। हजुर, एक तरिकाले म के भन्न चाहन्छु भने यसमा चाहिँ मैले अघि नै भनिहालेँ कि हाम्रा केन्द्रमा जति पनि साथीहरू हुनुहुन्छ होइन, उहाँबाट पनि अलिक असहयोग भएको हो कि जस्तो। किनकि होइन एउटा कारण चाहिँ म के भन्छु भने यो के अरे श्रमदान दाताहरू चाहिँ कम हुनुको कारण चाहिँ मसँग चाहिँ भन्नाले एउटा चाहिँ सोसियल मिडिया चाहिँ मेरो त्यति ठुलो छैन क्या भन्नाले मैले चलाउने सोसियल मिडिया होइन।
हो कि हो, हो कि हो? त्यति एक्टिभ नभएको कारणले हुनसक्छ।
अब मैले आह्वान गर्छु होइन, आह्वान गर्दाखेरि चाहिँ अब जति पनि छ मेरो चाहिँ अब फ्लोर्सहरू भने कति पो होला र मेरो त्यही 3-4 हजार जना छ होइन। त्यो पनि अब विदेशमा कहाँ कहाँ बाहिरकोहरू हुन्छ होइन, अब काठमाडौँमा एक त्यति अब नहुन सक्छ। अनि यही कारणले चाहिँ म सबै मेरो केन्द्रका साथीहरू लगायत जो जो चाहिँ यहाँ आइकोनिक व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई साथै हाम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ, जुन चाहिँ उहाँ हाम्रो भीम सर हुनुभयो, उहाँ पहिलादेखि नै चाहिँ हाम्रो श्रमदान सुरुको दिनदेखि नै उहाँहरू भयो, हाम्रो सिलिचुङ अनि खासकुराका सबै उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म पोस्ट गर्ने गर्छु क्या, तपाईँहरू प्लिज मेरो चाहिँ यो सेयर गरिदिनुहोस् भनेर होइन। उहाँहरू मार्फत पनि अब गर्नु त हुन्छ, तर विश्वास कसले मान्ने भन्ने त्योमा चाहिँ मलाई अलिकति ऊ भएछ क्या।
अब हिजो गर्दै गर्दाखेरि हिजो नेतृत्व भनेको चाहिँ जितेन राईज्यूले ल्याउनु भएको थियो। उहाँले नेतृत्व गर्दै गर्दाखेरि आर्यन राईज्यूहरू, मन्दिरा मोक्तानज्यूहरू, उमा चामलिङज्यूहरू होइन, उहाँहरूले पनि पोस्ट गर्नुहुन्थ्यो, ल यस दिन चाहिँ हाम्रोमा चाहिँ यसरी श्रमदान हुँदैछ भनेर।
हजुर हजुर
उहाँहरूले त उहाँहरूको त अब धेरै फ्यान फलोवर हुनुहुन्छ होइन, हेरेर आउनुहुन्थ्यो। अहिले उहाँहरूले गर्नुभएको छ कि छैन? उहाँलाई हजुरले नभनेको हो कि या त उहाँहरूलाई जिम्मा दिइसकेको छ, हामी त्यो जिम्माबाट हामी निस्किसकेको छ, हामीलाई के को चासो भन्ने जस्तो तरिका हो कि के हो?
होइन
उहाँहरूले पनि गर्दा हुन्थ्यो होइन र?
होइन, तपाईँले एकदम राइट उ गर्नुभयो, मेरो मनको कुरो नै बोलिदिनु भयो। किनकि त्यही भएर मैले चाहिँ के गर्ने गर्छु भने उहाँहरूलाई म पोस्ट गर्छु क्या। जस्तो मैले चाहिँ फिल्ड भिजिटमा आउँदाखेरि फिल्डको यसरी काम गर्नु यहाँ छ, स्थान यहाँ छ होइन, त्यो पनि म एउटा लेखेर पनि म एउटा पोस्ट गर्छु होइन। अनि त्यसमा मेरो फिल्ड भिजिटमा भिडियो बनाएर चाहिँ म पोस्ट गर्ने गर्छु। त्यति पनि उहाँहरूले चाहिँ एउटा चाहिँ रिपोस्ट गरिदिनु भयो भने त उहाँहरूको फ्यान फलोवर्सहरू त देख्ने गर्छ नि त होइन।
सेरै मात्रै गरिदिनु भयो भने पनि।
सेयर मात्रै गरिदियो भने त उहाँको फ्यान फलोवर्सले हेर्ने हुन्छ। त्यही भएर अब त्यो माध्यमबाट पनि आउँछ। आज पनि मलाई 3-4 जनाले भन्यो कि लोकेसन त अब जसले सोध्छ होइन, तर मेरो नम्बर चाहिँ अब कुनै माध्यमबाट पाएर गर्नुभएको होला होइन।
हजुर।
अब अर्को कुरो त्यसैमा चाहिँ यही कुराले गर्दाखेरि चाहिँ अलिकति श्रमदाताहरू कम भएको हो कि जस्तो लाग्छ। किनभने योभन्दा पहिला त सबैले सेयर गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो होइन। अब हुनु चाहिँ जितेन बान्ताउजीले नगर्नु भएको होइन, यसपालि पनि गर्नुभएको छ, अर्को अगाडि पनि गर्नुभएको थियो होइन। उहाँको फ्यान्स क्लबहरू धेरै छ क्या, उहाँले गरिदिनु भयो भने होइन, जस्तै अब हाम्रो आरएन अब महासचिवज्यूको धेरै छन् फ्यान्स क्लबहरू होइन।
हो। आर्यन सरले, माननीय आर्यन सरले।
अब अरू अरू हाम्रो अब उपाध्यक्ष हाम्रो चुडालजीको पनि हुनुहुन्छ। तर मलाई त्यही त खेद लाग्छ क्या, मैले रिक्वेस्ट गर्छु होइन। अब आज त हाम्रो जितेन सर पनि आइदिनु भएन, मैले फोन गरेको थिएँ के काम पऱ्यो म आउनु सकिनँ भन्नुभयो होइन। तर अरूलाई म सबैलाई गर्छु क्या, हुन त उहाँहरूको कामको व्यस्तता होला, अब आउनु नसक्नु भएको। तर उहाँहरूले बुझ्नुपर्ने के चाहिँ छ भने, म के भन्न चाहन्छु भने हाम्रो पार्टी चाहिँ स्थापना भएको हामी श्रमदानबाट नै हो है।
हो है।
किनभने हाम्रो श्रम संस्कृति पार्टी नै जन्मिएको थिएन। हामी जब कि हामी काठमाडौँमा हुन त अब 4 वर्ष अगाडिदेखि नै धरानमा चाहिँ अब सुरु भएर चाहिँ के अरे श्रमदान सुरु भएर चाहिँ आएको हो होइन।
हो, श्रमदान भएको हो। हजुर।
हामीले त 1 साल मात्रै भयो यो काठमाडौँमा चाहिँ स्टार्ट गरेको, तर त्यति बेला पनि त हाम्रो पार्टी त स्थापना भएको थिएन नि त होइन।
थिएन नि त
हामीले त श्रम एउटा हर्क साङपाङ अरेभुलेसन काठमाडौँ टिम भनेर चाहिँ हामीले चाहिँ श्रमदान टिम भनेर चाहिँ हामीले एउटा चाहिँ भन्नाले एउटा समिति बनाएको थियौँ क्या।
श्रमदान सुरु गरेको हो।
त्यो समिति मार्फत हामीले काम गरेको हो। अनि त्यही माध्यमबाट चाहिँ जोडिएर चाहिँ अहिले आएर हाम्रो चाहिँ एउटा राष्ट्रिय पार्टी चाहिँ हुन सफल भएको छ।
भएछ।
भनेको त मेन राष्ट्रिय पार्टी हुनुको कारण त के हो, हाम्रो यसमा श्रमको चाहिँ एकदम अहम भूमिका छ सर, म त्यो भन्न चाहन्छु। त्यही भएर अब म तपाईँकै यो मिडिया मार्फतबाट भन्न चाहन्छु कि जतिजनाले हेर्दै हुनुहुन्छ होइन, अब एउटा श्रम नगरिकन देश बन्दैन होइन।
बन्दैन,
त्यही भएर चाहिँ तपाईँहरू चाहिँ 6 दिन पेटका लागि, एक दिन देशका लागि, एक दिन देशका लागि आउनुहोस्। तपाईँहरूले देशलाई 1-2 वर्षमा चाहिँ यसरी नै हामीले काम गऱ्यौँ भने देशलाई पक्कै पनि कायापलट भन्नाले देशलाई परिवर्तन गर्न सक्छौँ हामी।
गर्न सकिन्छ। अब त्यही भनेर अहिले जति पनि श्रम संस्कृति पार्टीमा आउनुभएको छ, जति पनि जोडिँदै हुनुहुन्छ, जति पनि श्रम संस्कृति पार्टीलाई साथ सपोर्ट र समर्थन गर्नुभएको छ, उहाँ यो त श्रमदानलाई हेरेरै गरेको हो नि त होइन।
हजुर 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 बोले बोले हजुर
बोल्न त हिजोकोले पनि बोले, गर्छु भन्ने चिल्ला चिल्ला भाषण गरे, तर श्रम संस्कृति पार्टीका हर्क साम्पाङको नेतृत्वको पार्टीले चाहिँ श्रमबाटै मात्रै भए पनि देश बनाउँछ भनेर आएको हो नि त होइन।
एकदम एकदम एक्ज्याक्टली हजुर एकदम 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 हजुर
त्यही अभियान लिएर चाहिँ कतिपयले चुनाव जित्नुभयो होइन, कति अब 6-7 जना मात्रै भने सांसद बन्नुभयो होइन र।
हजुर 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 हजुर
अब यसलाई चाहिँ के हेर्नुहुन्छ? अब यो अघिल्लो नेतृत्वबाट त्यति सहयोग भएन, नभएको चाहिँ मैले अनुभूति गरेँ त यहाँ चाहिँ भन्नुभयो।
हजुर
अब यो हिजो तपाईँहरूले गर्दै गर्दाखेरि एउटा श्रम अभियान भनेर गर्नुभएको थियो, त्यति बेला पार्टी दर्ता थिएन।
हजुर थिएन हजुर
अब अहिले यो श्रम संस्कृति पार्टीद्वारा गरिएको यो श्रमदान भनेर पनि हो कि के जस्तो लाग्छ तपाईँलाई? यो यत्रो हुन त अब पार्टी र संस्था र अभियानमा धेरै फरक पर्छ नि त होइन र।
एकदम एकदम फरक पर्छ हजुर
अब समूहमा अथवा अभियानमा भनेको जुनै पार्टीको पनि आउने भए, जुनै पार्टीमा आस्था रहे पनि, अब अहिले त हेर्दाखेरि त श्रम संस्कृति पार्टीको चाहिँ श्रमदान चलिराखेको भन्छन् नि त होइन र।
आउने भयो हजुर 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 भन्छन् भन्छन् हजुर हजुर।
यहाँलाई पनि भने होला, भन्छन् होला, के लाग्छ त्यो भएर पो घटेको हो कि या के लाग्छ यहाँलाई?
ए भन्नै पर्दाखेरि एउटा कस्तो भने सर, अब अभियान र अब पार्टीबाट चाहिँ काम गर्ने भनेको तपाईँले भने जस्तो छुट्टा छुट्टै नै हो होइन।
छुट्टै छुट्टै हो।
अब अभियानमा अब मन पराएर चाहिँ आउनेहरू चाहिँ तकरिबन अब होइन, अब एउटा हर्क बातलाई नै मन पराएर आउनुभएको, जबकि उहाँ हर्क हाम्रो सम्माननीय अध्यक्षज्यू माननीय हर्क साङपाङज्यूको एउटा भिजन, उहाँको चाहिँ एउटा चाहिँ सिद्धान्त होइन, त्यो लिएर चाहिँ त्यो उहाँको सिद्धान्त र उहाँको भिजनलाई मन पराएर चाहिँ यहाँ काम गर्नु आउनुभएको हो होइन।
माननीय सर, हजुर। हो,
तर अब यसमा चाहिँ अब तपाईँले भने जस्तै अब पार्टी चाहिँ अब हाबी चाहिँ भयो भन्दा पनि, किनभने हर्क साङपाङ त एउटा हाम्रो संस्कृति पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ भनेपछि त यसमा त स्वतःस्फूर्त जोडियो क्या, पार्टीमा जोडियो क्या।
हुनुहुन्छ, जोडियो, पार्टीमा जोडियो।
अब त्यो भएर अब कम भएको चाहिँ म लाग्दैन। मैले त मेरो फलहरू मैले तपाईँलाई भनिहालेँ कि श्रमदान अलिक कम हुनुको कारण चाहिँ अलिकति भन्नाले मिडिया मार्फत चाहिँ मैले आह्वान गर्नु नसकेको अथवा
भने जस्तो जनताहरूसम्म यहाँ चाहिँ श्रमदान हुँदैछ भनेर चाहिँ उहाँसम्म चाहिँ सूचना नपुगेको।
उहाँ जो श्रमदाताहरूको उमा चाहिँ कानमा चाहिँ नपुगेको जस्तो मलाई चाहिँ एउटा फिल भइरहेछ सर। त्यो चाहिँ पक्कै पनि हो जस्तो लाग्छ, किनभने पहिला श्रमदाताहरू हुन त एटलिस्ट अहिले पनि आइरहनु भएको छ होइन। अब बृहत रूपले नै छ, आज पनि 200 एबभ नै भएछ अब आज श्रमदानदाताहरू। अब पहिला चाहिँ अब 25 जनाबाट मैले स्टार्ट गरेँ होइन, तर पछिबाट थपिनु भयो होइन, ढिलै भए पनि होइन।
स्टार्ट गरेको थपिँदै त्यो ढिलै भए पनि समय अवधि ढिलो हुँदै गए पनि थपिँदै।
अहिले त अब हजुर मेरो हाजिर बुकमा 200 एबभ छ होइन। अब अस्तिको हप्ता 300 एबभ नै थियो, तर अलिकति घट्यो भन्नाले आज चाहिँ उता यो टोखा नगरपालिकामा पनि एउटा श्रमदान भएको उहाँ राखिदिनु भएकोले त्यहाँको यहाँको भन्नाले अलिकति 10% 20% त माइनस भयो नि त, यहाँ आउने श्रमदाताहरू त उता जानुभयो नि त।
उताको उतै अडिनु भयो।
अब त्यही भएर अब हामीले अब म के भन्न चाहन्छु भने श्रमदान चाहिँ एकै ठाउँमा गर्दाखेरि चाहिँ एउटा काम पनि ठुलो देखिने, किनभने यो त ठाउँ पनि ठुलो छ होइन।
देखिने ठुलो छ
हुन त हामीले यो श्रमदान एक दिन गरेर हुने काम चाहिँ होइन, यो भनेको नितान्त हामीले चाहिँ एउटा चाहिँ जनतालाई एउटा सूचीकृत गराउनु अथवा जनतालाई चाहिँ अब अवेर गराउनु अथवा के भन्नु होइन, जनतालाई चाहिँ हामीले यस्तो गर्दैछौँ है, तपाईँहरूले पनि गर्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ उदाहरण देखाउनुलाई चाहिँ हामीले चाहिँ श्रमदान गरेको हो।
होइन। हजुर
अब हामी यहाँ दिनै पछि आएर पनि गर्न सक्दैनौँ होइन।
सक्दैन।
अब यो भनेको तर हामीले एक यहाँ आज अघि चाहिँ यहाँका व्यवस्थापन समितिका अध्यक्षज्यूले भन्नुभयो कि उहाँले क्यालकुलेसन गर्नुभयो रहेछ क्या, तपाईँहरूले आज चाहिँ 60 देखि 65 हजारसम्मको चाहिँ त्यो चाहिँ यहाँको त्यो लेबर चार्ज खर्च चाहिँ उहाँले देखाउनु भएको थियो क्या।
हजुर
उहाँको भन्नाले एउटा के भन्ने एक हिसाबले क्यालकुलेसन गरेर त्यति भन्नुभएको थियो क्या, तपाईँले यति काम गर्नु भनेको यो त सरकारलाई अथवा यहाँको व्यवस्थापन समिति अथवा यो शहीद स्मारकको टिम भन्नेकै अब एउटा चाहिँ टिम भन्नाले यो त एउटा सरकारी हो नि त, त्यो सरकारलाई फाइदा भयो नि त।
जे होस् क्यालकुलेसन उहाँले मोटामोटी क्यालकुलेसन गर्दाखेरि सरकारी हो, फाइदा भयो नि त।
अब हामी चाहिँ यहाँ सुन्नुहोस् है, हाम्रो श्रमदाताहरू एउटा एकदमै स्वतःस्फूर्त एउटा यहाँ काम गर्न आउनुहुन्छ, बिना त्यो पहिला पहिला त एउटा फैलाए पनि होइन, श्रमदातालाई चाहिँ धरानमा चाहिँ खाममा हालेर पैसा पनि दिन्छ भन्थे होइन।
खाममा हालेर पैसा दिन्छ।
तर यो त भ्रम त चिर्यो नि त। यहाँ भनेको श्रमदाताहरू चाहिँ स्वतःस्फूर्त आएर चाहिँ होइन पाउनु पर्थ्यो होइन।
धरानमा पाउनेले कि त यहाँकोले पनि पाउनु पर्थ्यो होइन।
यहाँ अब तपाईँले हेरिरहनुपर्छ, अहिले म तपाईँलाई चाहिँ हाजिर पनि देखाउँछु, त्यो 200 एबभजना त आज श्रमदानमा यहाँ आउनुभएको छ। उहाँहरू त मनैदेखि चाहिँ एउटा ऊ लिएर आउनुभएको छ नि त, देशलाई चाहिँ म बनाउँछु है होइन।
हजुर
मैले एक दिन श्रम गर्दाखेरि चाहिँ यसरी चाहिँ झाडी त्यत्रो 65,000को काम हुन्छ भनेपछि त not a joke होइन, यो त धेरै राम्रो हो नि त।
हुन्छ भने हजुर
त्यही भएर चाहिँ देश चाहिँ श्रम नगरिकन बन्दैन, गर्नै पर्छ। अब विरोधीहरूले अब यो अब भिडियो तपाईँको मिडिया हेर्ने बाट अब गाली पनि गर्ला, कसै उ होला, के भन्छ यो ढुङ्गा बोकेर यो के अरे एउटा झाडी फाँडेर भन्छ।
पर्छ। दर्शकहरूलाई भन त, झाडी फाडेर देश बन्नला भनेर भने
तर त्यो झाडी नफाडिकन चाहिँ त्यो आज तपाईँ अरू अलिक तलै हुनुहुन्थ्यो क्या, एक दुईजना मिडियाकर्मी आएर माथि खिच्नु भएछ क्या, त्यो झाडी गरेको चाहिँ मुनि पहिला वृक्षारोपण गरेको छ सर, यस्तो बिरुवाहरू रोपेर रहेछ, त्यो बिरुवा चाहिँ त्यो झाडीले चाहिँ पुरै चाहिँ छेकिदिएको क्या, त्यो बढ्नै नपाएको।
छेपेर बढ्न नदियो।
आज अहिले त्यो सबै काटेर क्लिन चिट बनाइदिएको यति, अब त्यो बिरुवाहरू कति खुसी भयो होला त्यो उसले गर्दाखेरि।
अनि गर्दाखेरि
अब त्यो भनेको चाहिँ एउटा त्यही हो क्या, हर्कवाद भनेको त्यही हो, म चाहिँ त्यो भन्न चाहन्छु।
अब अघि अफियर कुरा गर्दाखेरि तपाईँले भन्नुभयो अब यहाँनिर यतिजनाको काम गर्नुहुन्छ, यहाँनिर खाजा नास्ताको कुरोहरू आउँछ, पानी खानु पर्यो, काम गरिसकेपछि तिर्खा लाग्छ होइन, ल भएन भनेदेखि खानाको लागि त घरमा खाएर आउनु होला अथवा बेलुका घरमै गएर पनि खानु होला होइन।
हजुर हजुर हजुर,
अब काम गरेपछि भोक त लाग्छ, पानी त खानु पर्यो।
खानु पर्यो।
त्यसको लागि अब मैले पानी चाहिँ मैले यहाँनिर चाहिँ उपलब्ध गराइराखेको छु भन्नुभयो। अब तपाईँ अब श्रमको अभियन्ता हुनुहुन्छ, अभियान गरिराख्नु भएको छ, आउनु पर्यो, फोन गर्नु पर्यो होला कतिपयलाई होइन, जुटाउनु पर्यो।
हजुर हजुर,
एउटा सानो काम गर्दाखेरि त कति खर्च हुन्छ, फोन गर्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, गर्दै गर्दाखेरि अब यहाँनिर पानी पनि सबै आफै गर्ने, यो गरेर साध्य होला त?
यस्तो हो सर, अब होइन लागि परेपछि योभन्दा पनि अब म त के भन्छु भने हजुरहरूदेखि पहिलादेखि नै अब हामीलाई चाहिँ श्रमदानमा चाहिँ पछ्याइराख्नु भएको छ, देख्नुभएको होला।
स्पोन्सरको कुरोहरूमा चाहिँ
मैले त यो मात्रै होइन, मैले त दान त धेरै गरेको छु त, श्रम संस्कृतिले त मैले त पकाउने एउटा चाहिँ बर्तनहरूदेखि लिएर चाहिँ मैले चाहिँ एउटा चाहिँ क्यास भन्नाले नगद पनि सहयोग गरेको छु। त्यो मात्रै नभएर भौतिक त सहयोग भइहाल्यो,
भौतिक रूपमा, आर्थिक रूपमा, म तन मन धन सबै दिएर तपाईँ लाग्नु भएको छ।
सबै त्यहीँनिर छ क्या मेरो त। तर अब म त के भन्छु होइन, अब अरूले भन्छ त पदको लागि, मलाई पद चाहिएन, म त पद पहिला पनि मैले भनेको मलाई पद चाहिएन।
किन चाहिँ?
तर यहाँनिर मान्छेहरू कस्तोसम्म पनि आउँदो रहेछ भने एउटा चाहिँ तपाईँको मिडिया मार्फत म अवगत भन्न चाहेँ सबैजनालाई, यहाँ जो चाहिँ पदको लागि आउँदै हुनुहुन्छ नि, तपाईँहरूलाई चाहिँ त्यस्तो मान्छेहरू चाहिँ प्लिज यो यहाँ यो श्रमदानमा, मेरो श्रमदानमा चाहिँ इन्भल्भ नभइदिनु होला।
नआइदिनु।
किनकि एकजना नामै म लिन्छु, हाम्रो नरनाथ गौतम हुनुहुन्थ्यो, उहाँले मलाई धेरैचोटि कल पनि गर्नुभयो। उहाँ मेरो दुईवटा श्रमदानमा आउनुभयो होइन, दुईचोटि आउनुभयो उहाँ।
हजुर। ए दुईचोटि आउनुभयो।
एकचोटि हाम्रो यो जम्बु डाँडा भन्छ यहाँनिर यो नयाँ बस्ती बौद्धमा, त्यहाँ आउनुभयो।
हजुर। अँ अँ
त्यहाँ पनि उहाँले फोन गरेर आउनुभयो, मेरो भिडियो देख्नु भएको छ।
अँ
अनि मलाई चाहिँ फोन गर्नुभयो उहाँले, होइन जगराजी तपाईँले गर्नुभयो रहेछ, यो चाहिँ म भिडियो बनाएर म पोस्ट गर्छु भनेर भन्नुभयो। मेरो जस अनुमति लिनुभयो, माग्नुभयो, होइन ठिक छ नि सर गर्नुहोस् न भनेपछि उहाँले भिडियो पोस्ट गरिदिनु भएको छ।
अँ
त्यो भिडियो चाहिँ मेरो भिडियो पोस्ट गरिदिनु भयो, मलाई खुसी लाग्यो।
अँ
अनि उहाँ श्रमदान पनि आउनुभयो। अनि पछिबाट हाम्रो यो हात्तीवनको मा चाहिँ हाम्रो श्रमदान थियो ललितपुरमा, त्यहाँ पनि उहाँ आउनुभयो। तर उहाँले चाहिँ त्यति साह्रो मलाई चाहिँ भन्नाले विश्वास लागेको मान्छे क्या।
मान्छे
तर अहिले आएर चाहिँ उहाँ चाहिँ मैले नै श्रम संस्कृति बनाएको, अब अध्यक्ष त हर्कसम्म त मैले बनाएको भनेपछि त्यस्तो मान्छे भन्नाले त्यस्तो मान्छेको कुरो अब पत्याउने कसरी, अथवा उसको अलिकति माइन्ड अलिकति खराब छ कि होइन, त्यो पताइदिनु कसैले पताउला त त्यस्तो कुरा। त्यस्तो मान्छेहरू चाहिँ प्लिज तपाईँहरू कुनै यो तपाईँ अहिले पनि भन्छु तपाईँको यो मिडिया मार्फत त्यस्तो मान्छे कोही त तपाईँहरू आउनुहुन्छ भने प्लिज नमस्कार नआइदिनु होला, यहाँ पद पनि पाउनुहुन्न। तपाईँहरू एउटा काम गर्नु आउनुभएको छ, त तपाईँहरू एउटा मनदेखि नै उलिएर आउनुहुन्छ भने तपाईँलाई welcome.
काम गर्न आउने
तर यहाँ मैले पद पाउँछु, म यो गर्छु त्यो गर्छु भनेर आउनुभयो भने चाहिँ त्यो छैन। किनकि हर्क साङपाङ हर्कवाद भनेको त्यही हो क्या। हर एकजनाले त बन्दैन नि त, एकजनाले मात्रै त देश बन्दैन नि, सबै भनेको देश बनाउने तपाईँ पनि हो होइन, म पनि हो।
बन्दैन। अँ अँ अँ
हर्क साङपाङले चाहिँ के भन्छ, जो ऐनामा हेर्दा देखिन्छ उही हो देश बनाउने होइन।
अँ अँ
त्यो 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 भनेको त हाम्रो त्यो अहिले चाहिँ अहिले जानेलाई म त के भन्छु, भगड्यो अथवा पहिला जाने त्यस्तो मान्छेलाई चाहिँ, त्यस्तो मान्छेले चाहिँ अहिले आएर चाहिँ त्यति साह्रो चाहिँ उसले खेदो खटे। ठिक छ, तिमी उसलाई ल्याएको पनि होइन, स्वतःस्फूर्त ऊ आफै आएको हो होइन, ऊ जाँदा पनि आफ्नो खुसीले गएको, कसैले केही पनि भनेको छैन, गयो ठिकै छ, आयो गयो।
अँ अँ अँ
तर विरोध चाहिँ किन, विरोध गर्ने किन चाहिँ, उसले किन गर्ने, किन गर्ने?
होइन सकिन लाग्यो कि एकछिन। हजुर। अँ
अनि मेरो क्वेसन चाहिँ त्यसमा छ क्या। म यही भन्छु त, सायद नरनाथजी तपाईँले हेर्दै हुनुहुन्छ होला, तपाईँको गल्तीहरू धेरै छन्।
अँ अँ
मलाई तपाईँले कतिचोटि चाहिँ फोन पनि गर्नुभएको छ होइन, तपाईँले भन्नुभएको थियो जो चाहिँ विरोध गर्ने होला म पनि त्यसको चाहिँ म विरोध गर्छु भनेर भन्दै हुनुहुन्थ्यो।
अँ
हर्क साङपाङ त मेरो चाहिँ गड हो, मेरो त भगवान् हो भनेर चाहिँ उहाँको फोटो चाहिँ 10 चोटि ढोक्नुहुन्थ्यो। तर त्यो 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 त्यस्तो बोल्ने मान्छेले अहिले आएर चाहिँ हर्क साङपाङलाई चाहिँ मैले दिएको, मैले गरेको त्यसो भन्नु सुहाउँछ होइन? त्यो चाहिँ कहाँसम्मको चाहिँ ऊ हो, म त्यही भन्न चाहन्छु होइन। अब अरू श्रमदानकै कुरो चाहिँ अब प्रसङ्ग गर्दाखेरि अब जति पनि यहाँ मलाई साथ सहयोग दिने साथीहरू हुनुहुन्छ होइन, अब स्पेसल्ली पुरानो श्रमदाताहरू अब हुनुहुन्छ, उहाँलाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
अँ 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 अब अन्तिममा छौँ, अन्तिममा एउटा क्वेसन मैले राखेँ। जस्तै अब यहाँनिर अब अहिले उहाँ टोखामा धनबहादुरज्यूले उहाँले आफै सुरु गरिराख्नु गर्नुभयो आज होइन।
हजुर हजुर,
अब यहाँनिर अब बुढानीलकण्ठको पनि कुरा गर्ने भनेदेखि बुढानीलकण्ठको त्यहाँ सन्तोषजीहरू उहाँले भन्नुहुन्थ्यो अब लगभग अर्को हप्तादेखि हामी आफ्नै वडातिर गर्छौँ भन्नुभयो, भन्दै हुनुहुन्थ्यो। अब यो आफ्नो आफ्नो वडामा आफ्नो आफ्नो ठाउँमा हुन त सबै आफ्नो वडा आफ्नै बनाउँ, आफ्नो गाउँ आफै बनाउँ भन्ने अभियान चलाउँदा त्यो ठिकै हो। अब त्यो आफ्नो आफ्नो ठाउँमा आफै गर्नुभन्दा र यो सबैजना जुटेर आज यहाँको गर्ने भोलि यहाँको गर्ने, यहाँनिर जङ्गलको कुरा गऱ्यो भने यहाँ यति ठुलो जङ्गल थियो, एक दुईजना भन्छ कहाँ हराउँछ हराउँछ पनि त्यो होइन, गर्न पनि साध्य हुँदैन। यसलाई चाहिँ कस्तो गर्नु भन्नुहुन्छ तपाईँले? अब आफ्नो ठाउँमा आफै गरौँ, जहाँ छौँ हामी त्यहीँबाट गरौँ भन्नुहुन्छ कि सबै जुटेर सबै मिलेर आज यहाँ गरौँ, अर्को ठाउँ अर्को पालि अर्को ठाउँमा गरौँ, अर्को पालि अर्को ठाउँमा गरौँ, के भन्नुहुन्छ तपाईँ उहाँलाई चाहिँ?
एकदमै राम्रो प्रश्न उठाउनुभयो सर। यो कुरो चाहिँ पहिलादेखि पनि उठिरहेको हो।
हजुर,
पहिला हामीले चाहिँ यो मैले चुनाव पछाडिको कुरो गर्दैछु सर, चुनाव अगाडिको, चुनाव हुनुभन्दा अगाडिको कुरो।
अगाडिको कुरा। हजुर। अँ अँ
जब चुनावको माहौल आयो, हामीले पहिला एकै ठाउँमा गर्थ्यौँ होइन, जति पनि श्रमदान थियो हामी एक ठाउँमा थियौँ।
अँ अँ
तर हाम्रो चुनावी माहौल के भयो, चुनावमा जानुपर्ने भयो।
अँ
चुनावमा जाने भएपछि त सबै तितर बितर हुने भयो यहाँको श्रमदाताहरू पनि, अनि उहाँहरूले त अब एउटा क्षमता गर्नुपर्ने भयो नि त। त्यही भएर चाहिँ टोल टोलमा गएर चाहिँ उहाँहरूले श्रमदान गर्नुभयो। त्यति बेला चाहिँ अब मान्छे बृहत् तरिकाले पनि नहुनु सक्छ, भएन पनि होइन।
अँ अँ
मैले त यहाँ त त्यति बेला त 5-6 ठाउँमै अब मैले यहाँ श्रमदान गरेँ होइन।
अँ
त्यति बेला चाहिँ टोल टोलमा गएर गरियो।
अँ
अनि अहिले पनि उहाँहरू के भन्नुहुन्छ भने, उहाँहरू होइन, मेरो पनि कन्सेप्ट के छ भने अब स्थानीय चुनाव आउँदैछ, मेन त हाम्रो त यो श्रमदान भनेको त जनतामा गएर भिज्नु, अथवा जनतालाई अवेर गराउनु हो नि त, यसरी है देश बन्छ है भन्नु र अनि जनतालाई चाहिँ एउटा चाहिँ श्रम संस्कृति पार्टी के हो भनेर चिनाउनु पनि छ क्या।
अँ हो। अँ अँ
त्यही भएर उहाँहरूले त्यो गर्नु लाग्नु भएको छ, त्यो पनि एकदमै स्वागत योग्य नै छ।
अँ अँ
त्यसमा पनि मैले विचार गरेको छु कि अब त्यो नगरिकन हुन्न, त्यो जानुपर्छ, त्यसमा जानुपर्छ होइन।
अँ अँ
अब एकै ठाउँमा मात्रै गर्दाखेरि अब हामी त टोल टोलमा जानुपर्ने हुन्छ नि त।
अँ
टोलमा गएर त अब त्यहाँको मतदाताहरूलाई चाहिँ एउटा चाहिँ कन्भिन्स गर्ने एउटा माध्यम पनि हुन्छ।
हुन्छ।
हामी त्यो हिसाबले हामी गाउँ टोलमा पस्नु पनि सकियो, एउटा चाहिँ श्रमदानको एउटा उ लिएर, कन्सेप्ट लिएर होइन।
हजुर, कन्सेप्ट लिएर।
त्यही भएर चाहिँ मलाई जहाँसम्म लाग्छ यो हप्ता अर्को हप्ताको पछाडि चाहिँ म एउटा चाहिँ केन्द्रमा गएर एउटा मिटिङ चाहिँ म त्यो हाम्रो त्यहाँका पदाधिकारीहरूजीलाई भनेर चाहिँ एउटा मिटिङ राखेर चाहिँ अब केन्द्र केन्द्र, अब केन्द्र केन्द्र भन्नाले चाहिँ जिल्ला वाइज अथवा जिल्ला वाइज भन्नु नगरपालिका त्यस्तो चाहिँ अब खटाएर चाहिँ अब गर्नुपर्ने चाहिँ मैले देखेको छु।
अँ हजुर। अँ
त्यसमा जो तपाईँले भन्नुभयो त्यो स्वागत योग्य नै लाग्छ सर मलाई।
टिपे पाते टिपे यस्तो पाते खाएर यसो सोमबार घोडा घोडा ट्रक्क लाएर